धरतीलाई पुज्ने, धरतीलाई सम्मान गर्ने, यो भूमिलाई पुज्ने भूमिपुत्र, भूमिपूजक मगर समुदायको ऐतिहासिक महत्वको भूमि पर्वको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र लुम्बिनी प्रदेश सभाको तर्फबाट। मलाई आज धेरै गौरवको अनुभूति भएको छ। म पाल्पा जिल्लाका जनताले भोट हालेर निर्वाचित जनप्रतिनिधि भए तापनि मलाई रुकुम क्षेत्रका जनसमुदायले मन पराउनु भयो, रुकुम क्षेत्रका जनप्रतिनिधिले विश्वास गर्नुभयो र आज मलाई लुम्बिनी प्रदेश सभाको तर्फबाट निम्तो गर्नुभएको छ। यसै क्षेत्रका दुईजना मान्य सदस्यज्यूहरू पनि हुनुहुन्छ। यो भूमि पर्वलाई मगर समुदायको राष्ट्रिय पर्वको रूपमा स्थापित गर्नको निमित्त धेरै गर्नु पर्यो। भूमि पर्व लगायत सबै मगर समुदायका सांस्कृतिक पर्वहरू, चण्डी पूर्णिमा लगायतका सबै, वैशाख पूर्णिमा लगायतका सबै माघे संक्रान्तिलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्न पनि धेरै गाह्रो भयो। र गणतन्त्र नेपाल आइसकेपछि हामीले हाम्रो भाषालाई एउटा राष्ट्रिय भाषाको रूपमा, हाम्रो संस्कृतिलाई राष्ट्रिय संस्कृतिको रूपमा राज्यले मान्यता दिने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरिसकेपछि हामी 753वटै पालिकामा सबै समुदायले, पूर्वमा राई लिम्बूहरूले, मध्यमा ताले, मध्यपश्चिममा गुरुङ र मगरहरूले, तराईमा मधेसी र थारू समुदायले र सुदूरपश्चिममा खस आर्य समुदायले आफ्नो मौलिक सांस्कृतिक जातीय पहिचान राज्यको सामु राख्न सफल भएका छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सफलता हो। आज मैले यसै भूमि गाउँपालिकाका संस्थापक अध्यक्षज्यूले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। निसी खोला गाउँपालिकाको अध्यक्षज्यूको विचार निकै मार्मिक छ, ऐतिहासिक महत्त्वको छ। उता उत्तरगङ्गा गाउँपालिका, सिसे गाउँपालिकाको अध्यक्षज्यूहरूको विचार सबै मिलाउँदा मलाई कस्तो लाग्यो भने हामी साँच्चै आज लोकतन्त्रको अभ्यास गरेका छौँ, जनतन्त्रको अभ्यास गरेका छौँ। हामीले यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने भन्ने जो हाम्रो अभ्यास थियो, आज साँच्चै कुरा हामीले आज मैले अध्यक्षजीलाई पनि भने, यता मञ्च पनि चलिराख्ने, यता फ्लोर पनि चलिराख्ने, यता नाच पनि चलिराख्ने, यता भाषण पनि चलिराख्ने, यो एकैचोटि दुईटा काम त यो आजसम्मको इतिहासमा मैले देखेको थिएन। यो मेरो रुकुम जिल्लाको नयाँ अनुभव हो। यो आदरणीय जनसमुदायहरूले गीत सुन्ने साथीहरूले गीत सुन्नुभयो, कलाकार भाइ बहिनीहरूबाट नाच हेर्ने साथीहरूले नाच हेर्नुभयो, अनि विचार सुन्ने साथीहरूले पनि विचार सुन्नुभयो। यो एकै पटक एकै समयमा दुईटा विषय प्रस्तुत गर्ने जो भूमि गाउँपालिकाको चाहिँ योजना रह्यो, मलाई लाग्छ यो मौलिक कार्यक्रम हो, यो मौलिक योजना हो यो। किनकि हामीले जनताको स्वतन्त्रतालाई हामीले सम्मान गर्नुपर्छ। अहिले हामी चाहिँ एकछिन अध्यक्षज्यूहरू हामी लगायत सबै यहाँको संस्थापक अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ, एक चरण जनतासँग जाउँ न त, मञ्चमा मात्र किन ठुलो मान्छे भएर बसिराख्ने, मञ्चमा बसेर तिमी भन्दा हामी अर्कै हो, तिमीसँग घुम्ने होइन, तिमीसँग बस्ने होइन भनेर किन बस्ने, हामी एकपटक जनतासँग नाचौँ न त मैले भनेपछि हामी गयौँ। नजाने पनि एकछिन जनतासँग एकछिन उभ्यौँ, जनताको संस्कारलाई सम्मान गर्यौँ, मलाई खुसी लाग्यो। किनकि हामी चाहिँ अहिले थबाङमा पनि भव्य तरिकाले कार्यक्रम भइराखेको छ, उता उत्तरगङ्गा पनि भव्य तरिकाले कार्यक्रम भइराखेको छ। सबै ठाउँहरूमा विशेष गरेर मगर समुदायको सघन बस्ती भएको ठाउँमा विशेष गरेर यो खाम भाषा बोल्ने सबै क्षेत्रका मगर समुदायमा हामीले यो संस्कृति हामी पाउँछौँ। हाम्रो मगरातमा, मगरातको इतिहासमा दुईवटा मगरहरूको दुईवटा धारा छ। एउटा धारा 12 मगराती धारा, त्यो धारा भनेको लुम्बिनी प्रदेशदेखि पूर्व दार्जिलिङसम्मको धारा हो भने 18 मगरातीको धारा भनेको चाहिँ धौलागिरी राप्तीदेखि पश्चिम कर्णाली सेतीसम्मको धारा हो। यो दुईवटा धाराको मगरहरू मध्येमा यो अहिले हामी नाचिरहेको नाचको धारा भनेको 18 मगराती धारा हो यो, जसलाई हाम्रो बाजेहरूले हामीलाई के भन्नुहुन्थ्यो भने हामी के मगर हो भनेर कसैले सोध्यो भने हामी त 18 पन्थी मगर हो भनेर हामीलाई भन्नुहुन्थ्यो। 18 पन्थी मगर भनेको 18 18वटा कविलाई गणराज्यहरू सञ्चालन गरेको मगर गणराज्यका नागरिक हो भनेर भनेको हो। त्यो शासकीय हिसाबले भन्दा मगराज स्वायत्त गणराज्यहरू आजभन्दा 1200 वर्ष अगाडि लगभग चाहिँ हजारौँ 5000 वर्षदेखि यता मगराज गणराज्य चले। मगराज गणराज्यमा एउटा दुईवटा 18 मगराती धाराको अहिलेको हामी धौलागिरी राप्तीदेखि पश्चिम कर्णाली भेरी सेतीसम्म पश्चिमसम्म पर्छ भने 12 मगराती धाराको लुम्बिनीदेखि बागमती हुँदै सर्लकै पूर्व दार्जिलिङसम्म पर्छ। यो धारालाई हामीले चाहिँ बुझ्नुपर्छ। देशी गाउँपालिका अध्यक्षले पनि भन्नुभयो 18 मगरात भनेर। मलाई लाग्छ गाउँपालिका अध्यक्ष जातिहरूले यति कुरा बुझ्नुभयो भने मलाई खुसी लागेको छ। सरकारको प्रमुखले नै यति कुरा बुझेपछि मलाई खुसी लागेको छ। किनभने हामी मगरहरूको धारालाई हामीले क्लियर कट रूपमा बुझ्नुपर्छ। घरती मगर, बुढा मगर, पुन मगर, रोका मगर, यो धारा चाहिँ 18 मगराती धारा हो। बुढा मगर धारा, बुढा मगर, घरती मगर, पुन मगर र रोका मगर चाहिँ 18 बन्दी धाराको मगर हो भने आले मगर, राना मगर, थारू मतलब थापा मगर लगायत सबै लगभग 400 उपथरहरू भएको चाहिँ 12 मगराती धारा हो त्यो। जस्तै पाल्पातिर आले मगर हुन्छ, दर्लामी मगर हुन्छ, सुनाखरी मगर हुन्छ, थुप्रै मगरहरू छन्। तर पश्चिमतिर चाहिँ हामी आउने हो भने बागलुङ म्याग्दीदेखि पश्चिमतिर आउने हो भने घरती मगर, बुढा मगर, पुन मगर, रोगा मगरहरू बढी देखिन्छ। त्यसले गर्दा मगरहरूको धारालाई हामीले चाहिँ दुई धाराको रूपमा हेरेका छौँ र हामी 18 मगराती क्षेत्रमा बोल्ने भाषालाई हाम्रो चर्चित र स्थापित भाषामा खाम भाषा भनिन्छ। र त्यसकारण मैले तपाईँहरूलाई के भन्न खोजेको भने हाम्रो मगरहरूको धारालाई हामीले बुझ्नुपर्छ। किनभने रोल्पाका मगरहरूको भाषा अलि फरक प्रकारको छ। रोल्पा, रुकुम, बागलुङ, म्याग्दीका मगरहरूको भाषा अलि फरक प्रकारको छ भने यो 18 मगराती भाषामा हामीले पानीलाई री भन्छौँ भने 12 मगराती भाषामा पानीलाई डी भन्छ। 18 मगराती भाषामा घरलाई जिम भन्छ भने 12 मगराती भाषामा घरलाई इम भन्छ। 18 मगराती भाषामा बाटोलाई यम भन्छ भने 12 मगराती भाषामा बाटोलाई लाम भन्छ। यसरी हेर्दा अलिकति फरकहरू, यता मासुलाई स्याक्री भन्ने चलन छ, उता मासुलाई स्या मात्रै भन्छ। भने यसरी हेर्दा कैयौँ कुराहरू लगभग लगभग 30-35% भाषाहरू मिल्छन्। तर सुरुमा पुर्खाहरूले जे प्रयोग गरे त्यो भाषा मिल्छ। जस्तै काठलाई सिङ भन्छ त्यो सबै मिल्छ, किनभने मासुलाई स्या भने त्यो सबै मिल्छ। किनभने सुरु सुरुमा हाम्रा पुर्खाहरूले जे प्रयोग गरे त्यो भाषा चाहिँ साझा भाषा थियो। तर पछि एउटा धारा पश्चिमतिर लाग्यो, अर्को धारा पूर्व धारा लागेपछि त्यो फरक फरक पछि विकास भएका शब्दहरू मिल्दैनन्। पछि विकास भएका शब्दहरू नमिल्ने भएको हुनाले अलिक फरक खालका हाम्रो अभ्यासहरू छन्। जस्तै हामीले छड्के लगाएका छौँ, हामीले यो हामीले बाखी बाँडेका छौँ, हामीले पेटाङ्गे लगाएका छौँ, चौबन्दी, यो चाहिँ 18 मगराती क्षेत्रको पहिरन हो। यो महिला दिदीबहिनीहरूले गुन्यो अब गादो लाउनु, घलेक लाउनु भएको छ अनि गुन्यो लाउनु भएको छ। उतातिर घलेक र गुन्यो हुन्छ, उता गादो हुँदैन। त्यसले गर्दाखेरि अलिकति मात्रै थोरै फरक हो, तर मूल रूपमा हेर्दाखेरि हामीले दुईटै पहिरनलाई सम्मान गरेका छौँ। दुईटै पहिरनलाई म मगर सङ्घको, नेपाल मगर सङ्घको महासचिव हुँदा 65 सालदेखि 69 सालसम्म मैले मगर सङ्घको महासचिवको काम गरेँ र फेरि त्यसपछि 76 साल 74 सालसम्म म चाहिँ नेपाल मगर सङ्घको वरिष्ठ उपाध्यक्ष भएँ। यसरी गर्दा 12 मगराती धारा 18 मगराती धारालाई हामीले स्थापित गर्ने कुरामा हामीले राज्यसँग ठुलो सङ्घर्ष गर्नु पर्यो र मगर समुदायको यो भूमि पर्वलाई राष्ट्रिय पर्वको रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले भन्यौँ। र हिजो मात्रै लुम्बिनी प्रदेश सरकारले यो चारवटा जिल्लामा, पूर्वी रुकुम जिल्ला, रोल्पा जिल्ला, प्युठान जिल्ला र दाङ जिल्लामा यो हिजो मात्रै लुम्बिनी प्रदेश सरकारले मगर समुदायको संस्कारलाई सम्मान सहित एक दिने सार्वजनिक बिदा दिएको छ। यो भनेको मगर समुदायप्रति सरकारको सम्मान हो।
यो कुरालाई हामीले बुझ्नुपर्छ। मैले यति कुरा राख्दै स्थानीय तहमा सबै पालिकाहरूले यो कार्यक्रमलाई मौलिक रूपमा मनाइरहेको छ। पुथा उत्तरगङ्गा गाउँपालिका छुट्टै मनाएको छ, थबाङ गाउँपालिकाले छुट्टै मनाएको छ, रोल्पाका थुप्रै गाउँपालिकाहरूले भिन्न भिन्न तरिकाले मनाएका छन्। सबै पालिकाहरूले रोल्पा, रुकुम, बागलुङका सबै पालिकाहरूले यसरी महत्त्वपूर्ण प्युठानका पालिकाहरूमा पनि मगर समुदायको यो भूमि नाचलाई, भूमि पर्वलाई हामीले भव्य रूपमा मनाएका छौँ। र यो चाहिँ अहिले मयूर नाच पनि छ, पछिल्लो चरणमा विकास भएको। यो पनि हामीले चाहिँ मौलिक मगर समुदायको नाच, खास गरेर पश्चिम रुकुममा बढी चर्चित यो नाच चाहिँ यो चाहिँ मयूर नाच छ। यसमा हाम्रा थुप्रै समुदायहरूको सहभागिता छ। सांस्कृतिक क्षेत्रका कलाकर्मी साथीहरूले पनि यसलाई बढी प्रयोग गर्नुभएको छ। यो रुकुम पश्चिमको सल्यानको स्पेसल पहिचान नाच चाहिँ यो चाहिँ मयूर नाच हो। त्यसले गर्दाखेरि हामीले हरेक ठाउँका नाचहरूलाई, पैसरी नाचलाई, भूमि नाचलाई अनि चाहिँ यो चाहिँ मयूर नाचलाई, सबै नाचलाई सम्मान गरेर हामीले अगाडि बढाउँ। म यति कुरा राख्दै मान्यज्यूहरूले नै बजेटको बारेमा कुरा गर्नुभएको छ। सरकारले पनि मौलिक अहिले सबै भाषालाई, मगर भाषा, थारू भाषा र मधेसी भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने भनेर लुम्बिनी प्रदेश सरकारले कानुन निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको छ। कानुन समितिको सभापतिज्यूले अघि भन्नुभएको छ। हामी सके यही वार्षिक अधिवेशनमा, बर्खे अधिवेशनमा गर्छौँ, नभए हामी यो बर्खे अधिवेशनमा तयारी गरेर हिउँदे अधिवेशनमा चाहिँ यो मगर भाषा, थारू भाषा र मधेसी भाषालाई लुम्बिनी प्रदेशको सरकारी कामकाजको भाषा बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। र तपाईँहरूलाई यो भाषालाई सरकारी कामकाजको भाषा बनाइसकेपछि के हुन्छ भने कि हाम्रो मगर भाषामा पनि सरकारी पुस्तकहरू छापिन्छन्, मगर भाषामा पनि हाम्रा सार्वजनिक पुस्तकहरू चाहिँ सार्वजनिक एउटा राजपत्रहरू छापिन्छन् र सरकारमा अदालतहरूमा सरकारी कामकाजमा पनि यसको मान्यता हुन्छ। यसले गर्दा मगर भाषा बोल्ने साथीहरू अपमानित हुनु पर्दैन, थारू भाषा बोल्ने साथीहरू अपमानित हुनु पर्दैन, मधेसी भाषा बोल्ने साथीहरू अपमानित हुनु पर्दैन। जुनसुकै फरक भाषा, यो नेपाली खस भाषा बाहेक अर्को भाषा बोल्ने समुदायको पनि राजकीय हिसाबले सम्मान हुन्छ। यही नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष हो। अर्को विषय म तपाईँहरूलाई के राख्न चाहन्छु भने हामीले राष्ट्रियताको कुरा गर्छौँ। हाम्रो नेपालमा राष्ट्रियताको अभ्यास अलिक फरक तरिकाले भएको छ। भूमिको विषयलाई ल्याउँदा मात्रै राष्ट्रियताको कुरा गरिन्छ, हाम्रो देशको सीमा मिचिँदा मात्रै राष्ट्रियताको कुरा गरिन्छ, त्यस्तो कुरा होइन। यो एकलकाण्डे कुरा हो, यो एकतर्फी कुरा हो, त्यो अधिपतिवादी धाराको कुरा हो, त्यो त्यस्तो होइन। राष्ट्रियता भनेको जनताको भावना हो, भूगोल पनि हो, जनताको भावना पनि हो। भूगोल र जनताको भावनालाई नजोड्ने हो भने, एकतर्फी भूगोललाई मात्रै लिएर राष्ट्रियताको कुरा गर्ने हो भने जनताको अपमान हुन्छ। त्यसले गर्दा भूगोल र भावनालाई समेटेर मात्रै हामी चाहिँ राष्ट्रियताको परिभाषा गर्नुपर्छ। भूगोललाई हामी बाह्य राष्ट्रियताको सवालमा कुरा गर्छौँ भने भावनालाई आन्तरिक राष्ट्रियताको रूपमा हामी कुरा गर्छौँ। त्यो भनेको संस्कृति हो, त्यो भनेको इतिहास हो, त्यो भनेको चाहिँ सभ्यता हो। सभ्यतालाई हामीले चाहिँ सम्मान गर्न सक्यौँ भने, त्यो आन्तरिक राष्ट्रियता समृद्धि गर्न सक्यौँ भने बाह्य राष्ट्रियता पनि शक्तिशाली हुन्छ। त्यसैले गर्दा हामीले रुकुममा जाँदा के हेर्ने? रुकुममा जाँदा हामी भूमि नाच हेर्ने, पाल्पामा जाँदा के हेर्ने? पाल्पामा जाँदा करुवा नाच हेर्ने, यस्तै यस्तै प्रकारका चाहिँ थुप्रै कौरा नाचहरू हेर्ने, थुप्रै खालका आफ्नो समुदायका नाचहरू छन् होइन। अनि त्यो एउटा सारङ्गी नाच भन्ने हुन्छ, खसारेको चाहिँ एउटा तरवार लिएर नाच्ने नाच हुन्छ, त्यो पनि एउटा मौलिक पहिचान हो। खसारेको सबभन्दा महत्त्वपूर्ण चाहिँ तरवार लिएर नाच्ने हुन्छ त्यो चाहिँ, त्यो पनि एउटा चाहिँ मौलिक पहिचान हो। त्यो चाहिँ सबै खालको सभ्यताहरूलाई हामीले सम्मान गर्यौँ भने बल्ल नेपालको राष्ट्रियतालाई समृद्ध बनाउन सकिन्छ। त्यसकारण आज पूर्वी रुकुममा जुन खालको महत्त्वका साथ जम्मा 58,000 जनसङ्ख्या भएको यो पूर्वी रुकुममा तीनवटा पालिका छ। तीनवटा पालिका अधिकांश मगर समुदायको बस्ती भएको पुथा उत्तरगङ्गा र भूमि गाउँपालिका, सिस्नेमा पनि छ तर मगर भाषा बोलिन्न त्यो ठाउँमा चाहिँ। त्यसैले गर्दा विशेष गरेर पूर्वी रुकुमका सबै जनसमुदायहरूलाई हार्दिक बधाई र निरन्तर तपाईँहरूको यो भूमि पर्वको चाहिँ निरन्तर प्रगति र सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद। जय मगरा।